Students, we are going to have our set, right? That is what you have taken exam of. अब यसमा तपाईँहरूको कतिवटा मिलो, कतिवटा मिलेन भन्ने कुरा जहाँसम्म छ त्यो हेर्दै जाउँला। तर जसले प्रश्नहरू हेर्नु भएको छैन, सर प्रश्न खोइ भन्नुहुन्छ, यो त फिडब्याकको क्लास आइहाल्यो होइन। This is your feedback class. यो तपाईँहरूको फिडब्याक क्लास भयो र फिडब्याक क्लास गराउँदै गर्दाखेरि जतिजनाले सोध्नुहुन्छ खोइ प्रश्न चाहिँ, प्रश्न खोइ भन्नुहुन्छ भने क्वेसन्स चाहिँ तपाईँहरूले भेट्न सक्नुहुन्छ। Questions you can find it. Questions कहाँ छ भन्दाखेरि क्वेसन्स इङ्ग्लिस विथ राजीव सरमा पनि छ है। English with Rajiv sir, with Rajiv sir यो फेसबुक पेजमा पनि छ। तुरन्त त्यो पेजमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र जतिजना तपाईँहरू आउन चाहनुहुन्छ, तपाईँहरूलाई मैले यो लेखाइ पनि दिएको छु, तपाईँहरू सिधै आएर आउन सक्नुहुन्छ। अब आजको रिडिङ कम्प्रिहेन्सनको बारेमा कुरा गरौँ स्टुडेन्ट्स। रिडिङ कम्प्रिहेन्सनको कुरा गर्दै गर्दाखेरि होइन, रिडिङ कम्प्रिहेन्सन तपाईँहरूले हेर्नुभयो भनेदेखि आजको रिडिङ कम्प्रिहेन्सनमा पनि पहिले जस्तै प्रकारका क्वेसन्सहरू नै कोही बाहुल्यता तपाईँहरूले पाउनुहुन्छ। First question is obviously theme based questions. First questions theme based questions छ, topic finding questions. So topic finding questions तपाईँहरूलाई सोधिरहेको हुन्छ, what is topic finding questions भनेर एउटा टपिक फाइन्डिङ, यसको टपिक के हो, टाइटल के हो, इस्यु के हो भनेर सोधिरहेको हुन्छ। टपिक टाइटल इस्यु सोध्ने बित्तिकै तपाईँहरू चिन्ता नगरिकन कुन स्ट्रक्चरमा जानुहुन्छ अरे, 2 2 1मा जानुहुन्छ। 2 1 1मा पहिलो प्याराग्राफको चाहिँ दुईटा लाइन अन्डरलाइन गरिदिने, हेर्दै जानुहोस् है, दुईटा। बाँकीका प्याराग्राफहरूको चाहिँ एक एकवटा अन्डरलाइन गरिदियो भनेदेखि आन्सर यसको निक्लिहाल्छ। यसलाई भन्छ topic finding questions. Topic finding questions यसरी निकाल्न सकिहालिन्छ। दोस्रो क्वेसन्स तपाईँहरूको हुन सक्दछ छ language based question, LANGUAGE, language based questions, language based question. यो ल्याङ्ग्वेज बेस्ड क्वेसनमा चाहिँ usually you are given a word, word दिएको हुन्छ, फ्रेज दिएको हुन्छ वा सेन्टेन्स नै दिएको हुन्छ। वर्ड, फ्रेज अर सेन्टेन्स दिएको हुन्छ। यो वर्ड, फ्रेज र सेन्टेन्सको के हो मिनिङ भन् भनेर सोध्छ मिनिङ। अब यो मिनिङ पत्ता लगाउनका लागि हामी कहाँनिर जान्छौँ? यसको प्राइमेरी मिनिङ र सेकेन्डरी मिनिङ दुईटा मिनिङ हुन सक्दछ। एउटा प्राइमेरी मिनिङ हुन सक्दछ, primary, another could be secondary one, secondary, primary or secondary. यो दुईटा प्राइमेरी दिएको छ कि सेकेन्डरी दिएको छ भन्नका लागि चाहिँ first we are going to locate the word given, word, phrase or sentence, त्यसलाई अन्डरलाइन गरिदिने। यसके आगे भी इसके पछि भी दुइटै अन्डरलाइन गरेर यसको हामी कन्टेक्स्ट थाहा पाउँछौँ। कुन कन्टेक्स्ट, कुन सन्दर्भमा सो शब्द प्रयोग गरियो त्यो कन्टेक्स्ट थाहा पाउँछौँ हामीले। अनि कन्टेक्स्ट थाहा पाउने बित्तिकै, जति बेला हामीले कन्टेक्स्ट थाहा पाउँछौँ नि, कन्टेक्स्ट थाहा पाउने बित्तिकै चाहिँ त्यसको कन्क्लुजन ड्र गर्न पनि सक्छौँ। कुन हुन सक्दछ यसको कन्क्लुजन भनेर कन्क्लुजन ड्र गर्न सक्दछौँ। हेर्नुहोस्, हामीले नजानिकन त आन्सरहरू गर्नका लागि सकिँदैन। गर्न थालियो भनेदेखि चाहिँ के भन्छ, औधे मुख घिर्ना भन्छ, बुझ्नुभयो? अर्को क्वेसन्सहरू चाहिँ छ true false identification questions. Next type of question is called true false identification questions. यतातिर आउने बित्तिकै छेकियो कि अर्को प्रकारको प्रश्न आउँछ तपाईँहरूको true false identification questions. Identification, true false identification क्वेसनमा चाहिँ तल दिएका मध्ये कुन चाहिँ सही वा गलत छ भनेर सोध्छ। सही वा गलत, which of the following is correct or incorrect, सही वा गलत कुन छ भनेर सोधेको हुन्छ। अब कुन छ कुन छ भन्ने होइन, कुन छ कुन छ भनेर हेर्ने होइन कि अब यसका लागि चाहिँ सबैभन्दा पहिले अप्सन ए बी सी डीमा दिएका सब्जेक्टहरू चाहिँ कुनसँग म्याच गर्दैन। सबैभन्दा पहिले प्रश्न पढ्ने, प्रश्नमा पढेर यसको सब्जेक्ट म्याटर बुझ्ने, यो सब्जेक्ट म्याटर के विषयमा, यो बारेमा के विषयको बारेमा चाहिँ सही वा गलत सोधेको छ, सब्जेक्ट म्याटर पत्ता लगाउने। र सब्जेक्ट म्याटर पत्ता लाग्ने बित्तिकै नि, सब्जेक्ट म्याटर पत्ता लाग्ने बित्तिकै त्यही सब्जेक्ट म्याटरलाई फेरि हामीले प्यासेजमा खोज्ने। अब तपाईँहरू चाहिँ लकी हुनुहुन्छ, एकै ठाउँमा दिएको छ भने sometimes the answer are scattered in dots. Answer scattered हुन्छ। अब आन्सर स्क्याटर्ड छ भनेदेखि हेर्ने। अब यसको अलावा अझै दुई प्रकारका क्वेसन हुन्छन्, true false identification, language base र टपिक फाइन्डिङको अलावा अझै दुईटा क्वेसनहरू हुन्छन्, हेर्नुहोस्।
ती दुईटा क्वेसन्सहरू चाहिँ, त्यो दुईटा क्वेसनहरू चाहिँ तपाईँहरूले कहाँ हेर्ने भन्दाखेरि त्यसलाई चाहिँ इन्फेरेन्सियल क्वेसन भन्छ। इन्फेरेन्सियल क्वेसन भनेको किन, इन्फेरेन्सियलको मिनिङ के अरे, किन भनेर। इन्फेरेन्सियल क्वेसन पनि हुन्छ, इन्फेरेन्सियल क्वेसन हुन्छ। हेर्नुहोस्, यो इन्फेरेन्सियल क्वेसनलाई हामीहरू इस्यु रेज क्वेसन पनि भन्छौँ। यो इन्फेरेन्सियल क्वेसन भनेको चाहिँ किन, क्यों फूलों में होइन, आसमां ये नीला क्यों, पानी गिला गिला क्यों, गोल है क्यों ज़मीं, सोचा है ये तूने क्यों कभी, सोचा नहीं तो सोच। अब यो इन्फेरेन्सियल निकाल्ने किन भनेर इस्यु दिएको हुन्छ, किन दियो भन्ने हो। चारवटा अप्सन पढेर सबैभन्दा उपयुक्त विकल्प, चारवटा क्वेसन सोधेर सबैभन्दा उपयुक्त विकल्प हेर्ने। सेक्सन अफिसर फिडब्याक क्लास, हजुर हजुर रमेश। अनि के अरे, कतिजना हुनुहुन्छ यहाँनिर मसँग बिहान भेटेकाहरू? आइपुग्नु भने झुक्किएर अर्काको क्लासमा पुगिरहेको हो म त। ओ my goodness, Pasang तपाईँ मेरैमा आउनु है के हो? राइट, ल कहाँबाट आउनु भने ल अब आयो त कुछ न कुछ लेकर जाओ, आउनुभएको छ त केही न केही लिएर जानु होला, अन्तिमसम्म बस्ने प्रयास गर्नुहोस्। इन्फेरेन्सियल क्वेसन भनेको चाहिँ किनको जवाब हो, किनको जवाफमा टपिक दिएको हुन्छ, किनको जवाफ दिने हो। फ्याक्ट फाइन्डिङ जति बेला अर्को प्रश्न हुन्छ फ्याक्ट फाइन्डिङ। फ्याक्ट फाइन्डिङ भनेको चाहिँ सब्जेक्ट लोकेट गरेर त्यसैको बारेमा आन्सरहरू दिएको हुन्छ। सकिहाल्यो स्टुडेन्ट्स। ल यति धेरै भाषण भनेर सबैजनालाई मैले स्वागत गरेँ। अब एकचोटि त बोल्न त पाउनुपर्छ तपाईँहरूले, बोल्नु भएन भने पनि के पढाइ भएर। ल सबैजनामा नमस्कार, एकचोटि नमस्कार भनौँ त।
नमस्कार।
नमस्कार सर।
नमस्कार।
नमस्कार
सर।
नमस्कार।
नमस्कार
सर। मेरो क्लासमा सधैँ बोल्ने बच्चाहरू सुतिसक्यो के हो आज?
सर नमस्कार।
नमस्कार। हाम्रो के अरे हाम्रो राइट परमानन्द बोल्नु होइन अहिले नमस्कार भनेर। ल मेरो पेजबाट छैन लाइभ, यो त हुनै सक्दैन। ल मेरो पेजबाट जतिजना हेरिराख्नु भएको छ सबैजनालाई फेरि पनि नमस्कार। तपाईँहरूको यहीँ के के गर्दै हुनुहुन्छ क्रियाकलाप भनेर आएको राजेन्द्र, रोशन, शारदा नमस्कार, र बाबु तिमीलाई पनि नमस्कार। काठमाडौँ आएको बेलामा भेट्नु, चक्लेट किनिदिन्छु म, बुझ्यौ? हामी घुम्न जाने। अनि अब हेर्नुहोस्, अब त भइ नै हाल्यो, अब तपाईँहरूलाई नमस्कार भन्ने कुराहरूमा सकिहाल्यो होइन। अब हामीहरू पढ्दै बुझ्दै जान्छौँ। यो व्हाइट बोर्डमा लेखेका कुराहरू अलिकति टल्किए होलान्, टल्किरखुन्, टल्किनेलाई टल्कने दिनुहोस्। अब सुरुवात गर्छु अघि पढाएका कुराहरूलाई राइट एक्जाममा अप्लाई गर्नका लागि। So look at here students, कहाँ एकैचोटि 5 नम्बर आएर लुक एट here भन्दो रहेछु म त। Question number 1, okay, look at here students. So question number 1 मा के भनौँ? What is the main topic of the passage भनौँ। मेन टपिक भनौँ भने के गर्ने अरे? तपाईँहरूले त बोल्न पो दिएको छुइनँ त, बोल्न त दिनु पर्यो नि। ल मेन टपिक भनौँ भने के गर्ने अरे? बोल्नुहोस्।
2 1 1 दुईटा लाइन, सेकेन्डको फर्स्ट लाइन, थर्डको फर्स्ट लाइन
1 1, बस यति 2 1 1 हेर्ने हो। 2 1 1 को कमन कुरा के छ त्यति हामीले पत्ता लगाउनु पर्दछ। And we are going to figure it out that one also. Let's see another early Native American tribe. अर्को नेटिभ अमेरिकन ट्राइब अरे, अरू कतिवटा छन् मतलब छैन, एउटा नेटिभ अमेरिकन ट्राइबको बारेमा बोल्दैछ है। Is what is now the south western part of United State, United स्टेटमा बस्छन् अरे, त्यसको नाम अरे एनासाजी भनेर। यिनीहरूको नाम के रहेछ? एनासाजी ट्राइब रहेछ। भनेपछि हामीले पहिलो के बुझ्यौँ? एनासाजी ट्राइब साउदर्न पार्टमा बस्छन्, साउथ वेस्टर्न पार्टमा, यिनीहरू चाहिँ अमेरिकन ट्राइब रहेछन्। अनि बाई 1800 एडीमा, 1800 एडीमा यिनीहरूले के गरेछन् भन्दाखेरि Anasazi Indians were constructing multi storey pueblo massive stone apartment compound. यिनीहरूले चाहिँ पुब्लो बनाएछन्, पुब्लोज बनाएछन्। पुब्लोज भनेको चाहिँ म्यासिभ स्टोन अपार्टमेन्ट कम्पाउन्ड रहेछ। भनेपछि एनासाजीहरूले के बनाएछन्? घर बनाएछन्, त्यो पनि के को? ढुङ्गाको। तर कत्रो बनाएछन्? म्यासिभ बनाएछन् भने चाहिँ ठुलो बनाएछन्। यति कुरा बुझियो? खोइ यस किन बोलिहाल्ने, यति कुरा बुझियो? बोल्नु भएन त तपाईँहरू? ए अँ, बोल्न दिनँ होला नि त मैले। तपाईँहरू मसँग बोल्नुहोस् भनेपछि बोल्नु होला है त। बोल्नुहोस् भनिसकेपछि बोल्नु होला। म्युट अवस्थामा हुनुहुँदो रहेछ भने कहाँबाट बोल्नु? ल यति कुरा बुझ्नुभयो तपाईँहरूले फर्स्ट कुरा?
Yes sir.
दोस्रो कुरा हेर्ने, बिसाइड्स लिभिङ क्वार्टर्स, क्वार्टर बना घरमा बस्ने भनौँ न होइन, बैठक कोठा बाहेक each pueblo included one or more kivas। अब अर्को पनि रहेछ, लिभिङ रुम बाहेक एउटा किभास पनि रहेछ। यो किभास भनेको के हो भन्ने कुराहरू यसले भनेको छ। Circular underground chamber faced with stone.
यिनीहरूले अर्को पनि घर कोठा बनाएका रहेछन्, सकिहाल्यो। हामीलाई के थाहा त, जाँचमा सबै बुझिँदैन। अर्को पनि कोठा बनाएका रहेछन्, एउटा कोठा बाहेक अर्को कोठा पनि बनाएका रहेछन्। यति बुझ्ने, बुझ्नुभयो? तेस्रो हेर्ने, Each pueblo represent an astonishing amount of well organized labor. हरेक पुब्लोहरूले चाहिँ, जुन यो स्टोनको घर छ, तिनीहरूले चाहिँ वेल अर्गनाइज लेबरको रिप्रेजेन्टेटिभ गर्थे अरे। भनेपछि युज अफ एनासाजी सेङ्चुरीको बारेमा भनेको छ कि पुब्लोको बारेमा भनेको छ?
पुब्लोको बारेमा।
मेक्सिको बारेमा भनेको छ? छैन।
नै।
अर्गनाइजेसन अफ एनासाजी ट्राइबको बारेमा भनेको छ? छैन। छैन भनेदेखि आन्सर के रहेछ?
छैन।
ए रहेछ। बुझ्यो?
The Anasazi Pueblo.
Question number वानको answer is A. Have you understood it or not? Let me know. बुझियो?
Yes, sir.
Yes, sir.
बुझियो।
हेर्नुहोस्, अब यो तरिकाले तपाईँहरूलाई मैले सधैँ भनिरहेको हुन्छु, आउनुहोस्, आयो हो त कुछ न कुछ लेकर जाओगे, बुझेरै जाइन्छ। इम्पोर्टेन्ट रिडिङ कम्प्रिहेन्सन पनि हो। क्लास पढाउनुभन्दा अगाडि कस्ता खालका प्रश्न आउँछन् भनेर व्हाइट बोर्डमा गरिदिइसकेको छु। त्यसैका आधारमा तपाईँहरूले आन्सरहरू त गरिराख्नु भएको छ होला। I am so happy. Let's see another question, students, right? Another question over here you can easily see is the questions from language based. Supreme in line 5 is closest in meaning to भनौँ। सुप्रिमको मिनिङ भन भनौँ। अब सुप्रिमको मिनिङ राम्रै हो। अब राम्रो भन्दै गर्दाखेरि पनि पहिले त भेट्नु पर्यो कहाँनिर छ। सबै कुरा त राम्रै छन् यहाँनिर। अब हामीले स्किमिङ गरेर, स्किमिङ टेक्निकबाट सुप्रिम भेट्ने। तपाईँहरूले यहाँ स्किमिङ गर्दै गर्दाखेरि यहाँ कहाँ भेट्नुहुन्छ? एनासाजी सुप्रिम अचिभमेन्ट भनेर भेट्नुभयो। सुप्रिम अचिभमेन्ट भनेर भेटियो। भेटेपछि अगाडिबाट पनि पढ्नु पर्यो है। Each one was virtually a stone town. सबै पुब्लोहरू चाहिँ के थिए अरे? ढुङ्गाको सहर थिए अरे। Which is why, त्यसै कारणले गर्दाखेरि Spanish would later call them pueblo. यसलाई चाहिँ पुब्लो भन्न थाले अरे। स्पेनिस वर्डमा टाउनलाई के भन्दो रहेछ? पुब्लो भन्दो रहेछ। भनेपछि त पुब्लोको मिनिङ त के रहेछ? घर होइन रहेछ, सहर रहेछ।
टाउन।
बुझ्नुभयो? सहर रहेछ।
टाउन।
This पुब्लोज अथवा सहर represent one of the Anasazi supreme achievement. Supreme achievement भनेको पुब्लो नै रहेछ एनासाजिसको। अनि सुप्रिम भनेको चाहिँ कन्भिनियन्ट भनेको सुविधाजनक हो र? होइन। एक्सपेन्सिभ हो र? होइन। कमन हो र? सामान्य हो र? होइन। सामान्यलाई भन्दैन। Most outstanding is the To the question.
Outstanding.
So question number C on question number B of this question is the right answer, students. B is the right answer. Let's see.
Outstanding.
Yes, that's true. Let's see question number 3. अब क्वेसन नम्बर थ्रीमा जाने। यो कसले कोरो? यो कसको कुरा हो? मेरो स्टुडेन्ट्सको बच्चा छ। मेरो स्टुडेन्टको बच्चाले त त्यहाँ कोर्दैन भनेदेखि यो बच्चाभन्दा बच्चा को बनेको? नकोर्ने नि। कोर्नु भनेदेखि तपाईँहरूलाई नै प्रब्लम हुन्छ नि। इसमें तेरा घाटा मेरा कुछ नहीं जाता भन्ने भन्नु परेन। नकोर्ने है त। कोर्नु भनेदेखि अरूलाई अप्ठ्यारो हुन्छ। अब आन्सर त तपाईँले भनिराख्ने नि, कमेन्टमा भन्ने नि। ल, यहीँ नदेखाउने। The author mention that Pueblo Bonito, अब अर्को नयाँ कुरा आयो है। पुब्लो त भेट्नु पर्यो, बनिटो पनि भेट्नु पर्यो। Had more than 800 rooms as an example of which of the following भनौँ। यो इन्फेरेन्सियल क्वेसन हो। पहिले पुब्लो बनिटो भेटौँ। यहाँ भेटिहालिन्छ पुब्लो बनिटो। तपाईँहरूले यो आँखा स्किमिङ गर्दै भेट्ने है त। पुब्लो बनिटोको बारेमा के भनेको छ, अब सुरुवात गरौँ है त।
800।
The largest, largest सबभन्दा ठुलो, later named Pueblo Bonito. Pueblo बनिटोको नाम चाहिँ बनिटो प्रिटी टाउन रहेछ। भनेपछि बनिटोको नाम प्रिटी रहेछ। आइक्यू पढ्नु हो नि, होइन? होइन, किनकि पुब्लोको नाम टाउन छ भने बनिटोको नाम प्रिटी रहेछ। Pueblo Bonito by the Spanish rose in five terrace stories. पाँच तलाको थियो अरे यो पुब्लो बनिटो। कति तलाको? पाँच तलाको। एक, दुई, तिन, चार, पाँच तला गरेर यो पाँच तला थियो अरे स्टुडेन्ट्स। त्यो पनि के को? ढुङ्गाको घर। सम्झिनुहोस् है, ढुङ्गाको घर, पाँच तला। तपाईँहरू कतिजना मुस्ताङ पुगिसक्नु भयो होला? नो वरी स्टुडेन्ट्स। पाँच तलाको थियो अरे। Contain more than 800 rooms. यो पुब्लोमा कतिवटा कोठा थियो अरे स्टुडेन्ट्स?
More than 800.
800। फेरि कोठा पनि त्यति नराम्रो हो र? सबैमा सुपर, राइट, स्विट जस्तो सबै सुविधा सम्पन्न। अनि could have housed a population of 1000 or more. 1000भन्दा बढी राख्न सक्थे अरे भनौँ। अब यसको आन्सर के भन्न खोजेको होला भन्छ, राइट? यो भनेको how overcrowded the pueblo could be भनेको हो र? हाम्रोमा 800 सयवटा कोठा हुनु भनेदेखि हामी कतिजना राख्थ्यौँ?
नै।
तपाईँहरू कतिजनाले होस्टेल चलाउनु भएको होला? 800वटा कोठा छ भने single seater, double seater, triple seater, कतिवटा सिटर हो? एउटैमा चार पाँचजना खाँद्नुहुन्थ्यो। 800 छ भने सर म 2400जना विद्यार्थी राख्न सक्छु, यही भन्ने होइन र? ती तिनजना राख्यो भनेदेखि यहाँ त दुई दुईजना पनि परेनन्। भनेपछि यो ओभर क्राउडेड छ?
छैन।
छैन। How much sandstone was needed to build it? यहाँ सेन्डस्टोनको कुरा गरेको छ? छैन। How much ceremonial areas it contain? कति ठुलो एरिया ओगटेको सेरेमोनियल स्टेज भन्दाखेरि पनि यसले के भनेको छ? How big a Pueblo could be? पुब्लो कति ठुलो हुन सक्दछ भनेको हो कि होइन?
हो।
So correct answer of question number 3 turns out to be D. अब हेर्नुहोस् है, यसलाई के एन्सर भन्दो रहेछ? यसलाई भन्दो रहेछ इन्फेरेन्सियल क्वेसन। इन्फेरेन्सियल क्वेसनकोले के को जवाब दिँदो रहेछ? किन?
किन?
पुब्लो त बनाए, तर 800वटा किन बनाए भनेको छ।
Why?
ल, पुष्प, रोशन, सरस्वती, सुशीला, विष्णु, गणेश, शारदा अनि राजेन्द्र अनि राजना, सबैजनालाई नमस्कार, राइट?
दुर्गा।
स्वागत से करेंगे सबकी स्वागत। सबैजनालाई स्वागत छ। 8 बजेको यो समयमा तपाईँहरू पढिराख्नु भएको छ, फलो गर्दै गर्नु होला। अब जाँच त आइरहेको छ, तपाईँहरूको जाँचको बेलामा सकेसम्म बढीभन्दा बढी लाइभ क्लास गरौँ न भन्दै भन्दै आउँछु म। पहिले लाइभ क्लास भनेपछि नगर्ने मान्छे आजभोलि चाहिँ गरिराख्नु गरौँ भनेर तपाईँहरूका लागि गराएर आएको, राइट? सो अब यो तपाईँहरू सबैजना केही न केही समयसम्म बस्नुहोस्। अब केही जानिएन भने पनि दुईवटा कुरा जानियो भने पनि ठुलै कुरा हुन्छ। खाना खाँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, लाइभ क्लास छोडेर नजानु होला। अब क्वेसन नम्बर 4मा आएँ म। It can be inferred from the passage that in addition to Pueblo, Anasazi were skilled at building which of the following भन्छ। अब पुब्लो त बनाए, घर त बनाए बनाए, होइन?
प्रब्लम हो।
घर त बनाए बनाए, अब घर बनाउनुको अलावा यिनीहरू अर्को के कुराका लागि चाहिँ राम्रो थियो भन्छ। अब हामीले यहाँसम्म पढिसक्दै गर्दाखेरि towards the last of the paragraph, last of the प्याराग्राफतिर हामी आउँदै गयौँ भनेदेखि के भेट्छौँ भनेदेखि, then to connect the Pueblo to give access to surrounding table land and architects laid out a system of public road. Public road पनि यिनीहरूले बनाएर, तर रोड हेर्नुहोस् कस्तो थियो, with stone staircase for ascending cliff face. Cliff फेसका लागि ढुङ्गाकै स्टेयर केस पनि बनाएका थिए, सिँढी। In time the road reached out to more than 80 satellite village. नजिकै है, 80 सेटेलाइट भिलेज, यो त सहर भयो नि त, होइन? 80वटा सेटेलाइट भिलेजमा यिनीहरू चाहिँ रोडहरू पुगेका थिए अरे। 80वटा त म बनाउनै सक्दिनँ यहाँनिर। यहाँ बनाएपछि सम्झिनुहोस्, 80वटा। अनि कति लामो थियो अरे भनेदेखि 60 किलोमिटर रेडियसमा, 60 किलोमिटर रेडियसमा, 60 किलोमिटरको रेडियसमा 80वटा यिनीहरूको रोड थियो अरे। बुझ्नुभयो? अब हामीलाई यहाँनिर रोड बनाउन धम्मे धम्मे छ। यो 60 किलोमिटर रेडियसमा, यो 60 किलोमिटर रेडियसमा रोडै थियो भनेपछि यिनीहरू खतरनाक के का लागि रहेछन्? रोड बनाउन पनि रहेछन्। So this is also inferential questions. Answer turns out to be A for question number 8 for question number 4. Now let's see question number 5, students. Question number 5. Question number 5 can easily be understood. Pueblo are considered as one of the supreme achievement. Oh, supreme achievement त हो Pueblo. All of the following reason, यस कारणका लागि एउटा बाहेक भनौँ। एउटा बाहेक भनेपछि यो आन्सर त तपाईँहरूले यसो गेस गरेर मिलाउन पनि सक्नुहुन्छ। ठुलो थियो कि थिएन पुब्लो?
थियो। थियो।
ठुलो थियो, यो अघि हामीले पढेको। सिम्पल टुलबाट, ढुङ्गाबाट मात्रै बनाएको हो कि होइन?
हो।
यो पनि भएन। Connected in systematic way, systematic तरिकाले लेबरको डिस्ट्रिब्युसन भनेको छ। मिलो कि यो हुन्छ आन्सर? हुँदैन।
हुँदैन।
अब यो पुब्लोको मिनिङ के हो बताउनुहोस् मलाई।
Located in forest. पुब्लोको
सहर। पुब्लोको मिनिङ सहर होइन र?
टाउन।
सहर जङ्गलमा बस्छ?
टाउन।
टाउन हो सर।
So correct answer is 5 को answer turns out to be it was not in forest.
town हो।
It was not in forest, right? अब तपाईँहरूलाई 6 देखि 10सम्म, 6 देखि 6, 7, 8, 9, 10, 11, 12, यो जतिजनालाई तपाईँहरू आउनु भएको छैन, अब जति पनि आन्सर छ सबै व्हाइट बोर्डमा गराउँछु। यो व्हाइट बोर्डमा गराउँदै गर्दाखेरि एउटा समस्या के हुन्छ भनेदेखि तपाईँहरूले आन्सर राम्रोसँग देख्न नसक्नुहुन्छ। त्यसै कारणले पहिले म 6देखिका क्वेसन्सहरू लेखाइदिन्छु, हेर्नुहोस्। अन the side walk dash भनौँ, होइन? अन the side walk dash भनेको छ, मेनी लिजर्ड्स भनेको छ। अब व्हाइट बोर्डमा ध्यानपूर्वक हेर्नुहोस् है। अबको क्वेसन्सहरू चाहिँ व्हाइट बोर्डमा ध्यानपूर्वक हेर्ने, 6देखि।
के को क्लास हो सर यो?
7, 8, 9, हजुर, 10, 11, 12, 13। यो शाखा अधिकृत सेक्सन अफिसर लेख्नु पर्यो। सेक्सन अफिसरको शाखा अधिकृतको क्लास के भनेर हालिदिए? स्क्याम हो कि क्या जिन्दगीमा? शाखा अधिकृतको सेक्सन अफिसरको क्लास हो। अबको 20 मिनट जतिमा म सिध्याउने प्रयास गर्छु। अब सिद्धियो भने सिद्धियो, सिद्धिएन भने पनि you don't need to worry. Everybody try to look at here. ध्यानपूर्वक हेर्नुहोस् है। अब यो तपाईँहरूले ध्यानपूर्वक हेर्नुहोस्। सबैभन्दा पहिले कुरा के छ भनेदेखि नि, मेनी र मोर पछाडि, मेनी र मोर, मेनी र मोरले जहिले पनि प्लुरल काउन्टेबल नाउन लिन्छ अथवा प्लुरल भर्ब लिन्छ। प्लुरल भर्ब लिन्छ। किन प्लुरल भर्ब लिन्छ भन्दाखेरि मेनी र मोर पछाडि जहिले पनि, मेनी र मोर पछाडि जहिले पनि प्लुरल सब्जेक्ट आउने भएकाले गर्दाखेरि प्लुरल भर्ब लिन्छ। Is it clear? Many र मोर पछाडि प्लुरल सब्जेक्ट आउँछ, त्यसै कारणले यसले प्लुरल भर्ब लिन्छ। Have you understood this one? अब प्लुरल भनेको हेर्ने है, प्लुरल भर्ब भनेको आर हो,
आर हो, वेर हो,
have हो, do हो र भर्ब वान हो। अब हामीले के हेर्छौँ भनेदेखि on the sidewalk dash many lizards भनौँ, मेनी LIZARDS lizards भनौँ। अब मेनी लेजर्ड्स भनिसकेपछि मेनी पछाडि प्लुरल सब्जेक्ट आएपछि यहाँ भर्ब पनि कस्तो आउनु पर्यो बताउनुहोस् त?
Plural.
Plural verb.
Plural verb एबिसिडीमा हामी चेक गरौँ, एबिसिडीमा कहाँनिर छ। प्लुरल भर्ब is भनेको सिङ्गुलर हो, यो आन्सर हुन सकेन। आर भनौँ, आन्सर हुन सक्दछ। वाज भनौँ, आन्सर हुन सक्दैन, सिङ्गुलर भर्ब हो। अर्कोमा वेयर पनि भनौँ, आन्सर हुन सक्दछ। जब एउटा भन्दा बढी आन्सर हुन्छ, जब when there is the presence of more than one answer, एउटा भन्दा बढी आन्सर हुने बित्तिकै we need to look at the time. Time हेर्ने, यदि पास्ट टाइम छैन भने प्रेजेन्ट टाइममा आन्सर गरेर आउने। पास्ट टाइम छ त्यहाँनिर दिएको छैन, नभएकाले गर्दाखेरि B is the right answer. Have you understood, students?
Yes, sir.
यो बुझ्नुभयो तपाईँहरूले?
एकदम सर।
है, राम्रोसँग बुझियो?
मिलिरहेछ।
Right, many lizard, many little lizards भन्छ। मेनी पछाडि साना साना लिजार्ड्सहरू छन् भन्नलाई साना साना छेपाराहरू छन्, केही फरक परेन। हरू भएपछि हामीलाई दुईटा चाहियो, हरूका लागि प्लुरल भर्ब चाहियो, दुईटा हुन्। अब यहाँनिर sunning themselves in the hot concrete भन्छन्, घाम तापेर बसिरहेका छन् भन्ने देखाउँछ। That's why it talks about the present state, not in the past. Past किन भएन? पास्ट हुनका लागि पास्ट टाइम मार्कर कहिले हुन्छ?
Past time जरुरत छैन।
यस्टरडे भनेको भए, लास्ट नाइट भनेको भए, लास्ट नाइट त के हुनु, लास्ट आफ्टरनुन भनेको भए चाहिँ वेयर हुन सक्थ्यो। Let's do another question.
Where हुन्थ्यो।
हजुर, वेयर हुन्थ्यो। अब यसमा चाहिँ आर आयो। 7 नम्बर क्वेसन हेर्नुहोस्। There are some of the things, केही कुराहरू छन् which you cannot do yourself. त्यहाँनिर केही कुराहरू छन् जिन्दगीमा, हेर्नुहोस् है, there are some of the things that you cannot do yourself. अब कुनै कुनै कामहरू छन् जुन चाहिँ हामी आफै गर्न सक्दैनौँ। अब यसलाई मैले यहाँ लेखाएँ, यसलाई कजेटिभ भर्बमा आएको हुन्छ। कजेटिभ भर्बबाट पनि क्वेसन्सहरू तपाईँहरूलाई सोधिरहेकै हुन्छ। So another question is that 7 number is of causative verb, CAU causative verb. Causative भर्बमा चाहिँ हामीले युजहरू गर्ने भनेको चाहिँ whenever we can figure it out. अब यो फिगर it out गर्दै गर्दाखेरि there is make, there is let or there is get, तिनवटा भर्बहरू छँदैछ। सो कुनै पनि काम कजेटिभ भर्ब भनेको चाहिँ जुन कुनै पनि कामहरू जुन हामी आफै गर्न सक्दैनौँ र अरूलाई गराइन्छ भनेदेखि त्यसलाई चाहिँ causative. You cause someone to do something for you, you cause someone to do something for you, that's why it is causative verb. One of my wisdom teeth really hurt, मेरो चाहिँ बुद्धि बङ्गारा साह्रै दुखेको छ भनेपछि तपाईँ डेन्टिस्टकोमा जानुहुन्छ, किन भन्दाखेरि त्यसलाई हटाउनका लागि, राइट? त्यसलाई हटाउनका लागि to have it removed, REMOVED, removed आउँछ। अनि किनकि कुनै कामहरू गराइन्छ भनेदेखि चाहिँ हामीहरू भर्ब थ्रीमा युज गर्छौँ। That's why correct answer of this question is to have it remove, which you can find in question number B. अब क्वेसन नम्बर 8मा जाउँ। अब question number 8 is also easier है, तपाईँहरूको कति नम्बरमा छ थाहा छैन। Question number 8 is also easier. Question number 8मा के सोध्छ भनेदेखि would you have told her truth भनौँ, have told her truth, told her TRUTH, त्यसलाई साँचो भन्छस् भनेर सोधेको छ P1ले, राइट? अब यो कुरा के हो भनेदेखि यो क्वेसन चाहिँ के हो भनेदेखि कन्डिसनल सेन्टेन्सको कुरा हो। यसले के भन्छ भनेदेखि सिम्पल टु सिम्पल जहिले पनि हेर्ने है, सिम्पल टु सिम्पल। क्वेसन सिम्पलमा छ भने आन्सर पनि सिम्पलमा, क्वेसन पास्टमा छ भने आन्सर पनि पास्टमै हुनुपर्दछ। क्वेसन पर्फेक्टमा छ भने आन्सर पनि के हुनुपर्दछ? पर्फेक्टमा। That is to say, right, there should be similarity in tense, similarity in tense, टेन्समा समानता हुनुपर्दछ, सिमिल्यारिटी इन टेन्स, बुझ्नुभयो? त्यहाँ के हुनु पर्यो? सेम टेन्स हुनु पर्यो। सिमिल्यारिटी पनि के लेख्ने र सेम टेन्स भनौँ न, होइन, सजिलो हुन्छ बुझ्ने भाषामा पढ्ने। There should be the same tense, same tense हुनु पर्यो। अब सेम टेन्स हुनका लागि would have plus verb three छ भने आन्सरमा पनि के आउनु पर्यो स्टुडेन्ट्स? आन्सरमा पनि would have plus verb three आउनु पर्यो।
Would have plus verb three नै आउनु।
एबिसिडी खोज्ने र जतिजना हुनुहुन्छ सर मैले क्वेसनहरू भेटिनँ भन्ने महानुभावहरू हुनुहुन्छ तपाईँहरू भने, तपाईँहरू क्वेसन खै सर भन्नुहुन्छ भनेदेखि क्वेसनका लागि तपाईँहरूले फेरि हेर्नु पर्यो नि प्रभु, यो त्यो फेरि फेसबुक पेजमा जानुहोस् न, त्यहाँ लेखेको छ त। अब आन्सर भन्नुहोस्, यसको के हुन्छ, आफै भन्नुहोस्, आन्सर भन्नुहोस् के हुन्छ।
Would have
question number 8 को answer भन्नुहोस्।
Would have liked.
Free छोडिदिएँ मैले तपाईँहरूलाई answer भन्ने।
Yes, sir. Yes, sir.
Would have plus
Would have liked.
Have liked.
Very good. Would have plus verb 3 छ भने would have plus verb 3 नै हुनुपर्दछ। भेरी गुड बाबु, A is the right answer of question number 8। अब त खतरनाक मानिसहरू आउन सकिहाले। अब यो क्वेसन्स तपाईँहरूले गर्दै गर्दाखेरि दिक्क लागेको होला, यस्ता खालका क्वेसन्सहरू आँखा झिमिक माल गायब भन्ने जत्तिकै छिटो आन्सर हुन्छ, राइट? डाइरेक्टलाई इन्डाइरेक्ट क्वेसन्सहरू गर्दै गर्दाखेरि यो चाहिँ इन्डाइरेक्टमा छ। इन्डाइरेक्टलाई डाइरेक्ट गर्दै गर्दाखेरि, इन्डाइरेक्टलाई डाइरेक्ट गर्दै गर्दाखेरि याद गर्नुहोस्, यदि इन्डाइरेक्टलाई डाइरेक्ट गर्दाखेरि याद गर्नुपर्ने हुन्छ सबैभन्दा पहिलो कुरा भनेको चाहिँ डाइरेक्ट इन्डाइरेक्ट चेक गर्दै गर्दाखेरि डाइरेक्टलाई तपाईँहरूले इन्डाइरेक्ट वा इन्डाइरेक्टलाई डाइरेक्टलाई चेक गर्दै गर्दाखेरि चारवटा टेस्टिङ सिस्टमहरू छ। हेर्नुहोस् है, चारवटा टेस्टिङ सिस्टम छ। यो चारवटा टेस्टिङ सिस्टमहरू जान्नुभयो भनेदेखि आन्सर गर्नुभयो।
साउन्डै आएन नि त।
तपाईँको बोली सुनिराखेको छ, अब मैले म्युट गरिदिनु पर्ने
आएछ सर, आएछ, मजाले आएछ।
राजीव सरले जिस्काए जस्तो जिस्काउनुहुन्छ, मैले जिस्काउँदा पो केही हुँदैन त, तपाईँले जिस्काउँदाखेरि त गुनाह हुन्छ, तपाईँहरूले केही नभन्ने। रिपोर्टिङ भर्ब हेर्ने, रिपोर्टिङ भर्बको चेक गर्ने है। पहिलो testing system reporting verb check गर्ने। यदि double inverted indirect direct double inverted कमामा चाहिँ यो सेड टु भन्ने रिपोर्टिङ भर्ब सेड टु अथवा सेड चाहिँ चेन्ज हुन्छ केमा भन्दाखेरि आस्क्ड नै टोल्ड, ORDERED ordered अथवा ADVISED advice अथवा रिक्वेस्टेड, रिक्वेस्टेडमा चेन्ज हुन्छ। रिक्वेस्टेड टु प्लस भर्ब वानमा, टु प्लस भर्ब वानमा चेन्ज हुन्छ कति बेला? यदि डबल इन्भर्टेड कमा चाहिँ भर्ब वानबाट बिगिन भएको छ, भर्ब वानबाट बिगिन भएको छ भने जहिले पनि यो त्यहाँनिर चेन्ज हुन्छ, यसरी बुझ्ने। अब यहाँनिर के छ? निता अर्डर्ड भनेको छ। Nita ORDERED ordered, ordered her servant आयो, her servant. Nita ordered her SERVENT servant to bring her a cup of tea, a cup of tea आएको थियो होला होइन, to bring her a cup of tea. अब यहाँ हेर्ने, अर्डर्ड आउने बित्तिकै अर्डर केमा रिप्लेस हुन्छ? सेड कि त सेड टु। अब्जेक्ट छ भने यो सेड टु आन्सर आउनु पर्यो। पहिलो अप्सन भनेको एबिसिडीमा हाम्रो अप्सनमा के आउनु पर्यो स्टुडेन्ट? सेड टु आउनै पर्यो। बुझियो? खोइ बोल्नु भएन त तपाईँहरू। के आउनु पर्यो अरे? सेड टु आउनु पर्यो। बोल्नु भएन त। ए अनम्युट हुनुहुन्छ? त्यो अनम्युट अघि तपाईँहरूले यहाँनिर बिगार्नु भयो नि त कुराकानी। अब हेर्नुहोस् है, जिन्दगी मैले के भनेको थिएँ? आँखा झिमिक माल गायब भनेको थिएँ। अब यो अर्डर केमा चेन्ज हुन्छ अरे? सेड टूमा। कहाँ छ? यति छिटो तपाईँहरूले आन्सर अघि जाँचमा गर्दै गर्दाखेरि यति छिटो कहिले गर्नुभयो? सकियो, हेर्नै पर्दैन। ल, correct this sentence with right option. I have lived in Kathmandu since I was 4 भनेर भनौँ। सिन्स I was 4 भनौँ। अब यसलाई करेक्ट गर्नु भनेको छ। जोसँग प्रश्न छैन स्क्रिनसट लिनु होला, तपाईँहरूकै सुविधाका लागि यो राखेको, किनकि यो क्वेसन्सहरू तपाईँले देखाउने भनेको, यो क्वेसन्सहरू तपाईँहरूलाई देखाउने मैले भनेको चाहिँ के का लागि भनेदेखि जसले क्वेसनै बनाउनु भएको छैन, पाउनु भएको छैन, त्यसैका लागि। हेर्नुहोस्, टेस्टिङ सिस्टमबाट सबै कुराहरू एन्सर गर्न सकिन्छ र यस्तै खालका क्वेसन्सहरूको चाहिँ 10वटा सेट, तपाईँहरूको 10वटा यस्तै खालका 10 सेट क्वेसन्स चाहिँ, यस्तै खालका टेस्टिङ सिस्टमका 10 सेट क्वेसन्स चाहिँ क्वेसन हाम्रो 10 सेट क्वेसन्स चाहिँ लिएर आउँदैछु 9 गतेबाट। 9 गते बिहान, 9 गते बिहान 7देखि 8, 7 to 8। अब यदि तपाईँ यो 9 गते 7 to 8मा यस्ता 10वटा सेट पढ्न चाहनुहुन्छ भने ओहो, मूल्य त अति सस्तो राखेको रहेछ। अब यो सस्तो राखेको मूल्य ठुलो कुरो होइन कि 10वटा सेटका लागि तपाईँहरूले तिर्नुपर्ने रकम भनेको RS 500 नै हो। 3-4 दिन, 2 दिन तपाईँहरूले खाजा नखाने, एकै दिन खाजा नखाने सक्यो, यदि आएपछि पढिहाल्नुभयो। तर यो 500 रुपियाँ तिर्दाखेरि के पाउनुहुन्छ?
पहिले 10 10वटा सेट त पाइहाल्नुभयो। त्यसको मिनिङ भनेको 10वटा आरसी रिडिङ कम्प्रिहेन्सन एक्जामिनेसनमा आउन सक्ने होइन, आएन भने पनि ट्रिक जान्नुभयो 10वटा। त्यसका लागि त्यसै गरेर 7 into 10 equals to 70 vocabs, 7, right? एउटामा सातवटा हुन्छ नि त, होइन, 10वटामा। त्यसै गरिकन 8 into 10 equals to 80 structures, 80 grammars, 80 ग्रामरका सिन्ट्याकका ग्रामर, 80वटा ग्रामेटिकल स्ट्रक्चरहरू। त्यस पछाडि यसको recorded video, recorded video, VIDEO video. अनि अन्य सुविधाहरू के कस्ता हुन सक्छन् भन्नका लागि तपाईँले पढाइ सेवामा फोन गर्ने। अन्य सुविधाहरू, if you want to take it, यो 9 गतेदेखि हुन्छ, 10 दिनको लागि, 9 गतेदेखि 19 गते अथवा 20 गतेसम्म जान सक्दछ। अब यति विज्ञापन गर्दै अगाडि बढेँ म क्वेसन नम्बर 10मा। ध्यानपूर्वक हेर्नुहोस्, question number 10, very easier one. तपाईँहरूलाई मैले क्वेसन देखाइसकेको छु, ध्यानपूर्वक हेर्ने है। यदि स्ट्रक्चरमा सिन्स वा फर पछाडि, सिन्स वा फर पछाडि टाइम छ भने, सिन्स वा फर पछाडि टाइम दिएको छ भने अगाडिपट्टिको स्ट्रक्चरमा only there can be the possibility of only two structures. Either there should be has have plus verb 3 or के आउन सक्दछ बताउनुहोस् त? Has have been plus verb ing। यही दुईटा मध्ये एउटा आउन सक्दछ। अब दुइटै आयो भने दुई तरिकाले चेक गर्ने भनेर सिकाएको छु, हो कि होइन? दुइटै आयो भनेदेखि एक्सनले कि त स्टेटिभ भर्बले चेक गर्ने भनेको छु। अब आएन भनेदेखि त ढुक्क भइहाल्यो। अब प्रश्न नम्बर 10को आन्सर हामीहरू गर्न गइरहेका छौँ। If you look at here, then you can see that since यहाँनिर छँदैछ, राइट? सिन्स पछाडि, सिन्स अगाडि के आउँछ? कि त प्रेजेन्ट टेन्स कि त present perfect continuous tense. I have lived in Kathmandu भनौँ, यो गलत छ?
सही छ सर।
सही छ भनेदेखि आन्सर के हो?
No improvement.
No improvement. So correct answer of this question turns out to be D. D is the right answer. अर्को क्वेसन्स पनि हेर्नुहोस्। प्रश्न नवकाले यो स्क्रिनसट गरिहाल्नुहोस् है। प्रश्न नवकाले स्क्रिनसट गरिहाल्नुहोस्। प्रश्न जसको छैन स्क्रिनसट गरिहाल्नुहोस् भनेर मैले विनम्र अनुरोध गर्दै यसलाई उल्टाइदिएँ। अब क्वेसन नम्बर 11को आन्सर गर्दै गर्दाखेरि सबैभन्दा पहिले हामीले बुझ्ने के हो, right? Use of on, use of on हेर्ने, युज अफ अन, अनको प्रयोग हेर्ने। अनको प्रयोग गर्दाखेरि एउटा डान्स कुरा गीत गाइहाल्ने, डिडिडी भनेर गाउनुहोस्। डिडिडी बोल्नुहोस्। बन्दुक पड्काएर जस्तो डिडिडी।
3D DDD.
ल, अब धेरै नपड्काउने, मान्छे मर्न उता गर।
डिडिडी।
अब भयो कि जिस्काएर बस्ने। मान्छे मऱ्यो भनेदेखि अनि DDD. D stands for day. That is to say we have 7 days. Sunday to Saturday छ भने जहिले पनि अन आउँछ। सिरियस हुने बेला आयो है। On Sunday, on Monday, on Tuesday, on Wednesday, on Thursday, on Friday, on Saturday, on, right? यो सन्डेदेखि स्याटरडेसम्म जहिले पनि अन हुन्छ। याद गर्नुहोस् स्टुडेन्ट्स, एक्जामिनेसनमा दुईचोटि यहाँबाट क्वेसन सोधेको छ। यसपालि ह्याट्रिक पुरा गरिदियोस्, हामीलाई के मतलब, एक मार्क्स आयो होइन? अनि हामीहरू अक्षय कुमार जस्तो हिँड्छौँ, हामी अक्षय खन्ना जस्तो हिँड्छौँ हामीहरू, होइन? बोस बोस भन्दै हामी पनि हिँडौँला। आएन भनेदेखि केही छैन, आएन भने अर्कोतिर छ। अर्को भनेको अर्को डीको मिनिङ हुन्छ डेज नेम। डेज नेम भनेकै के हो? दिवस हो। दिवस, दिवस भनेको कुनै पनि डे, जस्तै रिपब्लिक डे भयो, डेमोक्रेसी डे भयो। अब तपाईँहरूलाई भ्यालेन्टाइन डे भन्ने त थाहा छैन होला।
थाहा छैन।
डे अब थाहा छैन अरे, नेले पेट देखेला, राइट? सो अब यो जहाँ जहाँ डे आउँछ नि, त्यो डे आएको बेलामा हामीले के लगाइदिने? अन। Did you understand? Birthday के लाउनुहुन्छ? बर्थडे।
बर्थडे।
अन। एनिभर्सरीमा के लाउने? अन लाउने। एउटा दिन हो त्यो पनि, राइट?
क्रिसमस हुन्छ
राइट। क्रिसमस डे आयो भनेदेखि क्रिसमसमा के लेख्ने? CHRISTMAS। यो भनेर त म मरिसकेँ। क्रिसमस मात्रै आयो भने एट लेख्ने, किनकि वान डे फेस्टिभल हो क्रिसमस मात्रै। तर CHRISTMAS, Christmas day आउने बित्तिकै त चिन्ता नगरिकन अन हानेर आउने। डे आउने बित्तिकै अन हान्ने, सकियो है। अब अर्को हेर्ने, अर्को D stands for date. Date भनेको तारिख पे तारिख हो। के अरे? तारिख पे तारिख।
तारिख।
तारिख, तारिख, तारिख हो। This तारिख can come either at the beginning of a sentence, it may occur at the beginning or at the mid or at the end. MID, mid. कि त सुरुमा, कि त बिचमा, कि त एन्डमा आउँछ। सुरुमा आओस्, बिचमा आओस्, एन्डमा आओस्, जहाँसुकै डेट आओस्, डेट आउने बित्तिकै, तारिख आउने बित्तिकै के लेख्छौँ हामीहरू?
अन लेख्छौँ। Have you understood this? Have you understood this? If you have understood this, then we can easily see over here, वैशाख भनेको छँदैछ।
B, sir.
कति गते? 15 गते भनेको छ। 15 गते भनेको त गते हो कि होइन?
हो।
गते वा तारिख है, डेट हो नि त। अब डेट आउने बित्तिकै के अप्सन एक्टिभेट हुन्छ? Only one option, that is on.
On.
The correct answer of 11 turns out to be B. B is the right answer. Let's see question number 12. 12. Question number 12. Let's figure it out. अब यो तपाईँहरूले हेर्नुभयो होला, यो कसलाई देखाइरहेको छु? विष्णु, पुष्पा, राजना, सरस्वती, रोशन, सुशीला, गणेश, सबी, शारदा, रोशन, सबैजनाले बुझिराख्नु भएको छ? सबैजनाले बुझ्नु भएको छ? तपाईँहरूका लागि मैले क्वेसन्स पनि देखाइरहेको छु। स्क्रिनसट ख्याट गर्ने त खिच मेरी फोटो पिया भनेर होइन, फोटो पनि खिचिहाल्नु। अब हेर्नु है, अब 12का क्वेसनहरू तपाईँहरूलाई यो टेन्स एस्पेक्ट भोइसहरू गर्दाखेरि धेरै चित्त धेरै टाइम वेस्ट गर्दै नगर्ने। यी सबैभन्दा सजिला टपिकहरू हुन्। यी सजिला टपिकहरूमा तपाईँहरूले चिन्तै नमान्ने। किन सजिला? त्यसलाई रट्न थाल्यो भनेदेखि गाह्रो गाह्रो गाह्रो, के को रट्नु पर्यो र? रट्नै पर्दैन, बेसिक कुराहरू जान्नुपर्छ। She said to him, "Why don't you go today?" भनेको छ। अब तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि said to him, "Why don't you go today?" भनेर भनेको रहेछ, होइन? अब बुझ्नुपर्ने कुरा के छ भनेदेखि जहिले पनि पहिलो सिस्टम भनेकै रिपोर्टिङ भर्बको टेस्टिङ हो। रिपोर्टिङ भर्बको टेस्टिङ हो। रिपोर्टिङ भर्ब सेड अथवा सेड टु छ भने, सेड अथवा सेड टु छ भने, यो सेड अथवा सेड टु छ भने यो बेकुब चेन्ज हुन्छ, धेरै कुराहरूमा चेन्ज हुन्छ, अहिले भन्न त पाइनँ। Ask wanted to know, ask wanted to know, wanted to know, ask wanted to know वा चेन्ज हुने भनेको इन्क्वायरमा हो। ENQUIRED, inquired if whether, if वेदरमा यो चेन्ज हुन्छ। WHETHER, asked if whether, wanted to know if whether, inquired if whether. यदि डबल इन्भर्टेड कमा भित्रमा क्वेसन मार्क छ, एक्जुलरी भर्ब बिगिन छ भने, एक्जुलरी भर्ब बिगिन छ भने। तर सधैँ एक्जुलरी भर्ब बिगिन नभइकन क्वेसन मार्क त आएको त डब्लुएच वर्डबाट पनि हुन्छ। डब्लुएच वर्ड छ भने यहाँनिर डब्लुएच वर्ड नै राखिदिने, जुन डब्लुएच वर्ड छ सेम छ डब्लुएच वर्ड राखिदिने, आन्सर सकिहाल्यो। राइट, आन्सर सकिहाल्यो। अर्को चेक गर्ने भनेको चाहिँ रिपोर्टिङ भर्ब चेक गरिसकेपछि चेक गर्ने भनेको टेन्स चेक गर्ने हो हामीले। टेन्स चेक गर्न साह्रै सजिलो छ। प्रेजेन्ट छ भने, रिपोर्टिङ प्रेजेन्ट छ भने यो चेन्ज हुन्छ पास्टमा। पास्टमा छ भने केमा चेन्ज होला बताउनुहोस् मलाई।
Past perfect.
Past perfect. Present छ भने पास्ट, पास्ट छ भने पास्ट पर्फेक्ट। अनि पास्ट Perfect छ भने
Past perfect.
No change.
Past Perfect छ भने यो चेन्ज नै हुँदैन, नो चेन्ज।
No change.
यति जानिसक्यो भनेदेखि त सकिन्छ। यति जान भने हामीले एक दिनमै सिध्याएका थियौँ, मलाई थाहा छ नि, होइन? सो नपढेकाहरूले हेर्ने, अब चिन्तै केही नमान्ने। पहिले के हेर्ने? She said to him, "Why don't you go away?" Question mark आउने बित्तिकै, क्वेसन मार्क आउने बित्तिकै चारवटा मध्ये एउटा अप्सन काटिहाल्यो, रिपोर्टिङ भर्ब हुँदो रहेछ। पहिलो टेस्टिङ सिस्टममा हामीले के थाहा पायौँ? तिनवटा आन्सर हुन सक्दछन्। डोन्ट भनेको भर्ब वान हो। डोन्ट भनेको के अरे? भर्ब वान हो।
Verb one हो।
भर्ब वान हो, राइट? भर्ब वान हो। अब asked him why he did not, अब ask him why he did not, ask him not to go that day पनि भयो, ask him why he did not, दुईटा आन्सरहरू त मिलिहाले। कि त Answer ए हो कि त आन्सर डी हो।
A number.
अब यिनीहरूमध्ये टाइम चेन्ज पनि हुन्छ।
D हो।
टुडे केमा चेन्ज हुन्छ भन्नुहोस् त?
That day.
Today.
Today केमा चेन्ज हुन्छ?
That day.
जाँचमा।
That day.
Today time change पनि हुन्छ भनेको थियो एउटा मास्टरले। भन्न त भनेको थियो, केमा भन केमा भन, जाँचमा बिर्सिएला। तर टुडे के भनेको थियो भने टुडे टुडे चाहिँ रहँदैन भनेर चाहिँ, टुडे टुडे चाहिँ रहँदैन भनेर भनेको थियो मास्टरले।
सेममा आउँदैन।
अब भनिसकिसकेपछि टुडे टुडे रहन्छ र रहँदैन। So correct answer of question number 12 turns out to be A, students. Now let's see question number 13. Question number 13. Let's see question number 13. This telephone number is not existing भन्छ।
Has not be existing.
The number you are dialing does not exist भन्छ कि भन्दैन?
Does not exist.
So, अब यसको present सिचुएसनका लागि, अहिले छैन भन्नका लागि फ्याक्ट जनाएको, फ्याक्ट जनाउनका लागि 13को आन्सर
Present
Does not exist.
अब यसका लागि मैले धेरै बोल्नुपर्ने थिएन, त्यसै कारणले उडाइदिएँ। अब 14देखिका कुराहरूमा एकदम गम्भीर रूपमा तपाईँहरूले गम्भीर रूपमा मसँग सहभागी हुनुहोला।
Dactylogy.
सबैको ट्रिक्स छ, यो ट्रिकहरू सबै म तपाईँहरूलाई पढाउँछु, राइट?
Dactyl.
सो 13को आन्सर यहाँनिर देखाएँ, 14को आन्सर तपाईँहरूले आफै भन्नुहुन्छ।
कहाँबाट भन्छ केही आउँदैन भन्दाखेरि पनि केही फरक पर्दैन, म तपाईँलाई सिकाउँछु।
Dactylology.
14, 15, 16, 17, 18, 19, 20, यसका आन्सरहरू लेख्ने प्रयासहरू गरौँ है, ध्यानपूर्वक हेर्ने। अब जति बेला अनि जति हेरिराख्नु भएको छ नि स्टुडेन्ट्सहरू, तपाईँहरूले जतिजना यो फेसबुक लाइभ हेरिराख्नु भएको छ, सन्चो सुबिस्तै छ, जति बेला पनि लाइभ मात्रै छ भन्नु होला।
सन्चै छौँ।
कतिजना त रिपिटेडली आइराख्नु भएको छ मसँग। बिहान तपाईँहरू 6 बजे पनि हुनुहुन्थ्यो, 6:30 बजे पनि, 9 बजे पनि। हस्, गुड इभिनिङ। ल, अब एकछिन त म तपाईँहरूसँग यो फेसबुकमा बोल्दैछु। तपाईँहरू फेसबुकमा हेर्नुभएको जतिजनाहरू हुन्छ सबैजनालाई स्वागत छ, होइन? तपाईँहरू आइदिइराख्नुहुन्छ, खुब खुसी लाग्छ। तपाईँहरू आउने भएकाले गर्दाखेरि म औँसिएको, त्यही भएर लाइभ हालिदिनु भन्छु। पहिले पहिले को आउनुहुन्थ्यो थाहा छैन, आजभोलि त मेरो फेसबुकको फ्यामिली ग्रुप नै ठुलो ठुलो बन्दैछ। जहाँसम्म सँगसँगै के के चाहिन्छ भन्ने कुराहरू म्यासेजहरू गर्दै जानुहोस्। हाम्रो अनि यो सेयरहरू पनि गर्नु पर्यो, आफ्नो आफ्नो ग्रुपमा सेयर गरिदिनुहोस्, होइन? ग्रुपमा सेयर गरिदिनु पर्यो नि त। को हो भन्दाखेरि हाम्रो सर भन्न पाइयोस् न, होइन? हाम्रो सर भन्न पाइयोस्। अनि बाटोमा कसैतिर भेटिँदै गर्दाखेरि भेटियो भन्दाखेरि पनि सर भन्न पाइयोस्। So that's the great thing. Now let's see question number, अब क्वेसन नम्बर 13बाट 14बाट गएँ, तपाईँहरूलाई केही कुराहरू भनिरहेको छु है। भोक्याबुलरी पढ्दै गर्दाखेरि हेपाजार्डली तपाईँहरूले पढ्ने होइन, हेपाजार्डली तपाईँहरूले पढ्ने हुँदै होइन। You cannot read haphazardly. हेपाजार्डली पढ्नुभयो भनेदेखि चाहिँ बिग्रिन्छ। हेपाजार्डली भनेको जे पाइदिए तरिकाले पढ्यो भनेदेखि बिग्रिन्छ। यसमा जहिले पनि क्लु लेखेको हुन्छ, केही न केही क्लुहरू हुन्छ। क्वेसन नम्बर 14को क्वेसन तपाईँलाई देखाएको छु। के भनेको छ भने technique of communication by sign made with finger is called भन्छ। अब मेड विथ फिङ्गर, फिङ्गरबाट कम्युनिकेट के गरौँ भनेको चाहिँ एबिसिडीमा चारवटाहरू हेरौँ। पहिलो अप्सन तपाईँहरूले एथनोलोजी भन्छ। पहिलो अप्सन तपाईँहरूले एथनोलोजी भनेको छ। अब याद गर्नुहोस् त, एथिकल ग्रुप भनेर सुन्नुभएको छ, राइट? एथनो भन्ने बित्तिकै एथिकल अथवा एथनिक ग्रुप, एथनिक ग्रुप भनेर सुन्नुभएको छ। एथनिक ग्रुप भनेपछि त यो कहिले पनि हातबाट कुरा गर्ने त भएन नि त। एथनिक भन्ने बित्तिकै एउटा पर्टिकुलर रेस जनाउँछ। लजीले जहिले पनि के जनाउँछ? स्टडी जनाउँछ। भनेपछि रेसको अध्ययन गर्ने, पर्टिकुलर रेसको अध्ययन गर्ने, ह्युमन रेसको अध्ययन गर्नेलाई, ह्युमन रेसको अध्ययन गर्नेलाई चाहिँ एथनोलोजी भन्दो रहेछ। यो आन्सर मिलेन। हामीलाई चाहिँ के भन्छ? हातबाट बोल्नेलाई के भन्छ भन्छ। एथोलोजी आयो अर्को, एथोलोजी। अब लोजी भनेको स्टडी, स्टडी त स्टडी, तर एथोलोजी भनेको चाहिँ के हो भनेदेखि एनिमल बिहेभियर हो। एनिमल बिहेभियर। किन तपाईँको कुकुरले तपाईँ आउँदाखेरि चाहिँ राम्रोसँग पुच्छर हलाउँछ अनि म आउँदाखेरि चाहिँ भुक्छ बेकुफ? That is the study of ethnology. Did you understand? Right? Okay, my goodness. अर्को हेर्नुहोस् है, अर्को ड्याक्टिलोजी, ड्याक्टियो भनेको छ, ड्याक्टिलोजी। अब यो भनेको आएन अरे, छोडिदिइराख्नुहोस्। अर्को त आयो नि त, इटिमो, इटिवाइएमओ, इटिमोलोजी। अब यो इटिमोलोजी भन्ने बित्तिकै यो शब्दहरूको निर्माण हो। This is the study of origin and the history of word is called etymology. यो चाहिँ शब्द निर्माण र शब्दहरूको हो। So correct answer of question number 14 turns out to be C. Correct answer of 14 turns out to be C. अब 15 पनि त्यत्तिकै सजिलै छ। 15मा के भन्छ? Therapeutic use of sunlight is called भन्छ। अब सनलाइट is called भनौँ। क्वेसन नम्बर 15मा के छ? Therapeutic use of sunlight, sunlight. अब सनलाइट भन्ने त हाम्रो क्लु भयो। अब सनलाइटलाई के भनिन्छ भन्ने कुराहरू हेर्ने हो, राइट? सनलाइटलाई के भनिन्छ? जिम्नास्टिक भनिन्छ र भनिँदैन। Gymnastic is all about exercise, EXERCISE, exercise हो। Gymnastic is the exercise developing or displaying your physical agility or coordinations. That is called gymnastic. Answer हुन सकेन, सनलाइट आउनु पर्यो। दोस्रोमा के छ? हेलियोथेरापी भन्छ, राइट? हेलियोथेरापी भन्छ। हेलियो भन्ने बित्तिकै हेलियोसेन्ट्रिक कन्सेप्ट सुन्नुभएको छ नि। Helio refers to sun. Helio भन्ने बित्तिकै सन हो। So correct answer of 15 is B. Geology भन्छ। जियोलोजी भनेको त अब जुलोजी भन्ने जस्तोमा, right? Geology is the study of, let's say, earth physical structure. सीको आन्सर अर्थ फिजिकल स्ट्रक्चर हो। अर्थ, EARTH, EAR, Earth physical structure भइहाल्यो। अर्को histology is very important भने हिस्टोलोजी एकदम राम्रो छ है, यो हेर्ने तपाईँहरूले। यो हिस्टोलोजी भनेको तन्तुहरू, तर के को तन्तुहरू हो भन्दाखेरि चाहिँ microscopic structure of tissue, study of microscopic study of TISSU tissue, टिस्युहरूको अध्ययनलाई चाहिँ हिस्टोलोजी भन्छ। अब क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16को आन्सर तपाईँहरूले त्यतिकै पनि भन्न सक्नुहुन्छ, जे पनि त्यतिकै कसरी भन्न सक्छु र सर भन्ने लाग्ला। क्वेसन नम्बर 16 पनि हेर्ने, सर स्लाइड देखाइदिनु न हौ भन्नुभएछ। हस्, 16देखि 20सम्मको स्लाइड देखाइदिन्छु ल एकैचोटि। लेख्दै हुनुहुन्छ, बुझिराख्नु भएको छ। 16देखि 20सम्मकै आन्सरहरू देखाइदिन्छु, राइट। यसको आन्सर भनेको C answer is the right answer 14को। 15को answer is Helio, किनकि हेलियो भनेकै सन हो, हिस्टो भनेको तन्तु, जिम्नास्टिक भनेको एक्सर्साइज, जुलोजी भनेको अर्थको संरचना। 16 स्ट्रक्चर अन्डरलाइन गरिहाल्नुहोस् त, 16 अन्डरलाइन, 16 स्क्रिनसट गर्नुहोस्। यसको विज्ञा, यसको त जहिले पनि लेखाउँछ नि त व्हाइट बोर्डमा। 17 पनि लेख्नुहोस्, 18 पनि लेखिहाल्नुहोस्, 19 पनि लेख्नुहोस्, क्राङ्की र 20 पनि गर्नुहोस्। ल, अब यो सबै तपाईँहरूले गरिसकिसकेपछि 16मा फेरि फर्केर आउनु पर्ने त थिएन, र पनि मैले पनि त प्रश्न हेर्नु पर्यो नि त, प्रश्न के छ भनेर हेर्नु पर्यो, जसको जवाफ मैले तपाईँलाई दिने। अब व्हाइट बोर्डमै लेखाइदिन्छु है, हेर्नुहोस्। Question number 16 is asked the which option best define the physiognomy भनौँ। यसले डेफिनेसन सोधेछ फिजियोनोमी, कुन चाहिँले डेफिनेसनले चाहिँ सोध्छ भनेको फिजियो GNOMY भन्छ। अब यो कुन चाहिँले चाहिँ डेफिनेसन भनेको छ भनेर हेर्ने, ABCD चार अप्सनहरू मध्ये हेर्ने। पहिलो option art of elegant speech of writing, writing लेखाइ सबैभन्दा राम्रो छ भनेदेखि त्यसलाई भन्छ rhetoric. Rhetoric is the right answer for this question. जस्तो चाहिँ फिजियोनोमी होइन, यो आन्सर मिलेन। लेखान, राइट, बोली र लेखाइ राम्रो भएको आर्टलाई चाहिँ रेटोरिक भन्छ। अब अर्को क्वेसन के रहेछ, the study of ancient writing system. Writing system भनेको छ नि, WRITING, writing system भनेको छ SYSTM system. यो राइटिङ भनेकै ग्राफी हो, ग्राफी भएको स्ट्रक्चर आउनु पर्यो। हामीलाई यहाँ ग्राफी छैन, राइटिङ भनेकै ग्राफी हो। सो यसलाई चाहिँ पेलियो, राइट, पेलियोग्राफी भन्छ, पेलियोग्राफी भन्छ। यो चाहिँ तपाईँ के अरे कुन ठाउँमा, यो मानदेवको मानगृहमा, मानदेवले बनाएको के रहेछ, मानगृह होइन, म कहाँ पुगेको त्यो ठाउँ, ल चाँगु नारायणमा पुगेर पुरै हेरेको, केही बुझ्दै बुझिनँ, किनकि there were paleography, right, paleography छ भने त्यो पेलिदियो हो, राइटिङले आएन, सकियो पेलियोग्राफी। अब सी नम्बरमा हेर्नुहोस् त, क्वेसनले के भन्छ, person facial feature or expression, person facial feature or expression भन्छ। फेसियल एक्सप्रेसन भनेपछि त फिजियोलोजीमै आयो कि आएन होला, फिजिक्समै आउँछ नि त। Facial feature expression when regarded as indicative of character of ethnic origin is called भन्छ। नाक थेप्चे, नाक चुच्चे। करेक्ट आन्सर के रहेछ त? यहाँ फिजिकल भनेको, फिजियो भनेको छ, फिजिकल अपिरियन्सको बारेमा दिएको छ। So C is the right answer. अब डी हेर्ने, प्रोडक्सन अफ सिल्क। सिल्कलाई के भन्छ? सेरिकल्चर भन्छ। It is called sericulture. Seri CULTURE, sericulture, pisciculture पढ्नु भएको होला। सो करेक्ट आन्सर 16को पनि आन्सर तपाईँलाई मैले भनिदिइहालेँ। 17मा जाउँ। The film seems to be so dash that audience could not believe that it was based on the true story भनेपछि अडियन्सले विश्वासै गरेनन् अरे यो ट्रु स्टोरीमा छ भनेपछि विश्वास योग्य थियो त? थिएन। विश्वास योग्य नभएकाले गर्दाखेरि यसको करेक्ट आन्सर चाहिँ अविश्वसनीय भन्ने हुन्छ। अविश्वसनीय भन्ने आन्सर चाहिँ यसमा तपाईँहरूले कहाँ भेट्न सक्नुहुन्छ? एमा भेट्न सक्नुहुन्छ, किनकि इम्पोसिबल भनिसकेकै के हो भनेदेखि unbelievable. Since impossible means not having or appearance of truth, correct answer of 17 turns out to be A. अब नेक्स्टमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ, कन्टेम्प्लेटिभ भनेको के हो भनेर। अब क्वेसनहरू तपाईँहरूले हेर्दै गर्दाखेरि कन्टेम्प्लेटिभ भनेका क्वेसन्सहरू हेर्दै जानुहुन्छ भने यी क्वेसन्सहरूको आन्सरहरू चाहिँ कन्टेम्प्लेटिभ भनेको कन्टेम्प्लेट गर्ने भनेर बुझ्ने, right? Involving prolonged thought, contemplative, contemplative. अब यिनीहरूलाई जान्ने शब्दहरू केही छँदैछन्। Connect the word with context भन्छौँ। Connect the word with context, word with context, connect the word with context. कन्टेक्स्टसँग त्यसलाई चेक गर्ने प्रयासहरू गर्नुहोस्। कन्टेम्प्लेटिभ भनौँ, कन्टेम्प्लेटिभ भनौँ भने कन्टेम्प्लेटिभ is regarded as कुनै पनि कुरामा कन्टेम्प्लेसन गर्नु। अब त्यो भनेको के हो? सोचेर बस्नु, डिप थट गर्नु, थटफुल हुनु, गहिरो चिन्ता, गहिरो चिन्ता होइन हुनु, गहिरो ध्यान गर्नुलाई चाहिँ कन्टेम्प्लेटिभ भन्छ। अब यसले सोधेको छ अपोजिट गर भन्छ। अपोजिट गर भनिसकेपछि चाहिँ के हो त? कन्टेम्प्लेटिभ नभएको अवस्था के छ भन्ने हो। विस्टफुल, नम र अराउजमा सबमा तपाईँ कन्टेम्प्लेटिभ हुनुहुन्छ, तर बीमा चाहिँ तपाईँ कन्टेम्प्लेटिभ हुनुहुन्न। Opposite of contemplative is not thinking. अनि not thinking हो, not thinking कति बेला छ? अनरिफ्लेक्टिभ छ। सो करेक्ट आन्सर is 18को बी। अब 19 हेर्ने। The word क्राङ्की मिन्स के हो भन्छ। रिस उठ्दो खालकै शब्द छ, CRANKY, cranky. Whenever you are going to look at this word cranky, cranky is negative term. Cranky भनेको नेगेटिभ टर्म रहेछ। क्राङ्की भनेको इल म्यानर्ड भएको, इल MANNED, म्यानर्ड भएको मान्छे हो, मन नपर्ने क्राङ्की। अब यसको अपोजिट मागेको छ। अपोजिट भनेपछि त राम्रो मान्छे चाहियो नि त। Did you understand? राम्रो मान्छे को छ त्यो खोज्नु पर्यो। So A is incorrect because bearish भनेको रफ अर सर्ली हो, रफ हो, ROUGH, rough हो। रफ भनेको नेगेटिभ भइहाल्यो, यो आन्सर मिलेन। बीमा तपाईँहरू हेर्नुहोस् त, बी is incorrect किनकि अल्ट्रिस्टिक भनेको चाहिँ अनसेल्फिस हो। अब यो अनसेल्फिस हो, अनसेल्फिस हो, अनसेल्फिस त पोजिटिभ शब्द हो भन्नु होला, अनसेल्फिस त हो, तर क्राङ्कीको मिनिङ हुनका लागि त, अनसेल्फिस यो आन्सर हुनका लागि त यो क्राङ्कीको मिनिङ त सेल्फिस हुनु पर्थ्यो नि त। यो झगडालु हो, यो इल म्यानर्ड हो, यो आन्सर पनि मिलेन। C is the right answer किनकि एमिकेबल भनेकै फ्रेन्डली हो, फ्रेन्डली यो नमिल्ने, फ्रेन्डली मिल्ने। 19को C is the right answer. डीमा के रहेछ हेर्नुहोस् त, डीमा के छ त्यहाँनिर? इरिटेबल भनेको त रिस उठ्दो, रिस उठ्दो is synonym. अब 20मा जाउँ, कन्भर्टिबल भनौँ। अब अघिकै जस्तो तरिकाले यो आन्सर पनि गर्न तपाईँहरूले सक्नुहुन्छ। Question number 20 is convertible. Convertible, CON con VERTABL, convertible, tible छ होइन, convertible, TIBLE, convertible. Convertible means something breaking टेक्निकबाट जाने। यसलाई हामीले के पढेका छौँ? ब्रेकिङ टेक्निक। ब्रेकिङ टेक्निकबाट जाने। ब्रेकिङ टेक्निक गर्दै गर्दाखेरि तपाईँहरूले कुनै पनि शब्दलाई ब्रेक गर्न सक्नुहुन्छ। कन्भर्ट भनेको चेन्ज हो कि होइन? कन्भर्ट it into something भनेको change it into something. So कन्भर्टको meaning change हुँदो रहेछ। यसको नियरली अपोजिट चाहियो। अपोजिट, कन्भर्टको चेन्जको अपोजिट भनेको त अनचेन्ज हो। अपोजिट, चेन्जको अपोजिट भनेको चाहिँ अनचेन्ज चाहियो हामीलाई, चेन्ज नहुने। अब चारवटा अप्सनहरूमा हेरौँ कहाँनिर चाहिँ परिवर्तन भइरहेको छैन। फिक्स्ड, फिक्स त परिवर्तन हुन सकेन, यही आन्सर हुन सक्दछ। म्यालिजेबल, डिसेमिलियर र मच्योर जुन चारवटा छन्, मच्योर भनेको त अब मच्योर हुने भइहाल्यो, mature is develop one. Dissimilar र malleable both are incorrect because malleable means changeable. Malleable भनेको चेन्जेबल हो। बीको मिनिङ यो मेलिजेबल भनेकै चेन्जेबल हो, यो सिनोनिम भयो। अनि डिसिमिलर भनेको not similar, not similar, not similar. So C is also incorrect because dissimilar means not alike. यो के हो? Not alike भयो। But something that is already fixed cannot be changed. That's why correct answer is A. That's why correct answer is A. अब यति तपाईँहरूलाई भन्दै तपाईँहरूको यो क्लास त मैले सकेँ। केही प्रश्नहरू छ भनेदेखि तपाईँहरूले भन्न सक्नुहुन्छ। You can have your say. बुझ्यो स्टुडेन्ट्स?
Yes, sir.
बुझियो? खोइ बोल्नु भएन त तपाईँहरू? बोल्न मिलेन र?
बुझिरहेको छ, सर।
ए ल, अब यसरी मैले तपाईँहरूको क्लासहरू सकेँ।
Yes, sir, बुझेँ।
यदि तपाईँले लाइभ सेसनहरू हेर्नुभयो र if you want to ask any of the other questions, तपाईँहरू इङ्ग्लिस विथ राजीव सरमा यहाँ question English with Rajiv sir, यसलाई फेसबुक पेजलाई फलो गरिदिनुहोस्, इङ्ग्लिस विथ राजीव सर।
सबै बुझेँ, sir.
अब बाबु के भन्दै थियो भन त, सुनिन, सुनिन। बोल्न दिनुहोस्, बोल्न दिनुहोस्, केही छैन, एकछिन बोलुन्, बाबुहरू खुसी भएर बस्छन्, नत्र त सर बोल्दै बोल्नु हुँदैन।
नमस्ते।
हजुर, बोल बोल।
नमस्ते।
दिदीलाई पनि बोलाउँछु म एकछिन, भन त। ल, नबोल्ने? हस्, अब यस्तै हो।
नमस्ते।
बोल भन्दाखेरि बोल्दैनन्, नबोल भन्दाखेरि हल्ला गरेर बस्छन्, त्यस्तै हो।
हामी पनि त्यस्तै थियौँ। अब अलिकति मच्योर भयौँ र पनि बाबुआमाको सामु अहिले पनि तँलाई केही आउँदैन भन्ने हामीलाई नै हुन्। यति भन्दै तपाईँहरू सबैजनासँग बिदा मागेँ। नमस्ते। भोलि बिहान 7 बजे फेरि तपाईँहरूसँग मेरो रेगुलर भेट हुनेछ। त्यो बेलासम्मका लागि bye and as always नमस्ते।